दोस्रो इतिहासको पुस्तक 26 अध्यायको 1 देखि 23 पद। तब यहूदाका सबै मानिसहरूले 16 वर्षका उज्जियालाई लिए र तिनलाई तिनका बुबाको सट्टामा राजा बनाए। तिनले एलोत निर्माण गरे र त्यसलाई यहूदामा फिर्ता ल्याए। त्यसपछि राजा आफ्ना पिता पुर्खाहरूसित सुते। राज्य गर्न सुरु गर्दा उज्जिया 16 वर्षका थिए अनि तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम यकोल्याह थियो, जो यरूशलेमबाटकै थिइन्। अनि तिनले सबै कुरामा तिनका पिता अमस्याहले गरे जस्तै परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। अनि परमेश्वरका दर्शनहरूको विषयमा समझ भएका मानिस जकरियाको समयमा तिनले परमेश्वरको खोजी गरे। अनि जबसम्म तिनले परमप्रभुको खोजी गरे तबसम्म परमेश्वरले तिनलाई सफल गराइदिनु भयो। अनि तिनी निस्केर गए र पलिस्तीहरूसँग लडाईँ गरे अनि गातको पर्खाल, यब्नेको पर्खाल र अश्दोदको पर्खाल भत्काइदिए। अनि अश्दोदको वरिपरि र पलिस्तीहरूको बीचमा सहरहरू निर्माण गरे। अनि परमेश्वरले तिनलाई पलिस्तीहरूको विरोधमा अनि गुरबालमा बस्ने अरबीहरू र माउनीहरूको विरोधमा सहायता गर्नुभयो। अनि अम्मोनीहरूले उज्जिया कहाँ सौगातहरू ल्याउँथे अनि तिनको सुनाम मिश्रको पस्ने ठाउँसम्म फैलियो, किनकि तिनी अत्यन्तै शक्तिशाली भएका थिए। अनि उज्जियाले यरूशलेममा कुने मूल ढोका, बेसीको मूल ढोका र पर्खालको घुम्तीमा धरहराहरू बनाए अनि तिनलाई बलियो पारे। अनि तिनले उजाड स्थानमा पनि धरहराहरू बनाए र धेरै इनारहरू खने, किनकि तराईमा र मैदानहरूमा तिनका धेरै गाईबस्तुहरू थिए। साथै पहाडहरूमा र कर्मेलमा खेती किसानहरू र दागबारीहरूका मालीहरू थिए, किनकि तिनी खेतीपाती मन पराउँथे। अनि उज्जियासित योद्धाहरूको सेना थियो, जो राजाका सेनापतिहरूमध्ये एकजना हनन्याको अधीनतामा सचिव येइएल र अफिसर मासेयाहद्वारा लिइएको तिनीहरूको गन्तीको सङ्ख्या अनुसार दल दल गरी लडाईँमा निस्केर जान्थे। ती सुरवीर योद्धाहरूका पिता पुर्खाहरूका प्रधानहरूको सङ्ख्या जम्मा 2600 थियो। अनि शत्रुको विरोधमा राजालाई सहायता गर्नलाई उनीहरूको अधीनतामा ठूलो शक्तिले लडाईँ गर्ने 3,07,500 योद्धाहरूको शक्तिशाली सेना थियो। अनि उज्जियाले सारा सेनाभरि नै तिनीहरूका निम्ति ढालहरू, भालाहरू, टोपहरू, कवचहरू, धनुहरू र ढुङ्गा हान्ने घुइँयत्राहरू बनाइदिए। अनि तिनले यरूशलेममा धरहराहरूमाथि र पर्खालका कुनाहरूमाथि राखेर काँडहरू र ठूला ठूला ढुङ्गाहरू हान्नलाई निपुण मानिसहरूले रचेका यन्त्रहरू बनाए। अनि तिनको सुनाम टाढा टाढासम्म फैलियो, किनकि शक्तिशाली होउन्जेल तिनले अद्भुत सहायता पाएका थिए। तर जब तिनी शक्तिशाली भए तब तिनको विनाशका निम्ति तिनको हृदय घमण्डले फुलियो, किनभने तिनले परमप्रभु आफ्ना परमेश्वरको विरोधमा अपराध गरे र धूपवेदीमा धूप बाल्न परमप्रभुको मन्दिरभित्र पसे। अनि तिनको पछि पछि पुजारी अजरिया र उनको साथमा परमप्रभुका 80 जना पुजारीहरू गए, जो सुरवीर मानिसहरू थिए। अनि उनीहरूले राजा उज्जियालाई सामना गरे र तिनलाई भने, हे उज्जिया, परमप्रभुका निम्ति धूप बाल्ने काम तपाईँको होइन, यो हारून वंशी पुजारीहरूको काम हो, जो धूप बाल्नलाई पवित्र गरिएका छन्। पवित्र स्थानबाट निस्कनुहोस्, किनकि तपाईँले अपराध गर्नुभएको छ र परमप्रभु परमेश्वरबाट तपाईँका निम्ति यो महिमाको कारण हुने छैन। तब उज्जिया क्रोधित भए र धूप बाल्नलाई तिनको हातमा धूपदानी थियो। अनि ती पुजारीहरूसित क्रोधित हुँदाहुँदै ती पुजारीहरूको अगाडि परमप्रभुको भवनभित्र त्यस धूपवेदीको छेउमा तिनको निधारमा कोर निस्क्यो। अनि महापुजारी अजरिया र सबै मानिसहरूले तिनलाई हेरे अनि हेर, तिनी चाहिँ तिनको निधारमा कोरिरहेछन्। तब उनीहरूले हतार हतार तिनलाई त्यहाँबाट निकाले। तिनी आफै पनि हतारसित निस्के, किनकि परमप्रभुले तिनलाई प्रहार गर्नुभएको थियो। अनि राजा उज्जिया आफ्नो मृत्युको दिनसम्म कोरी भइरहे र कोरी भएका हुनाले अलग्गै एउटा घरमा बसे, किनभने तिनी परमप्रभुको भवनदेखि बहिष्कृत भएका थिए। अनि तिनका छोरा योताम देशका मानिसहरूको न्याय गर्दै राजघरानामाथि अधिकारी थिए। अनि उज्जियाका सुरुदेखि अन्तसम्मका बाँकी काम कुराहरूको विषयमा आमोसका छोरा भविष्यवक्ता यशैयाले लेखे। तब उज्जिया आफ्ना पिता पुर्खाहरूसित सुते अनि उनीहरूले तिनलाई तिनका पिता पुर्खाहरूको साथमा राजाहरूलाई गाड्ने जमिनमा गाडे, जो राजाहरूको थियो, किनकि उनीहरूले यिनी त कोरी हुन् भन्थे। अनि तिनको सट्टामा तिनका छोरा योतामले राज्य गरे। दोस्रो इतिहासको पुस्तक 27 अध्यायको 1 देखि 9 पद। राज्य गर्न सुरु गर्दा योताम 25 वर्षका थिए अनि तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम यरूशा थियो, जो सादोककी छोरी थिइन्। अनि तिनले सबै कुरामा आफ्ना बुबा उज्जियाले गरे झैँ परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे, तर तिनी परमप्रभुको मन्दिरमा पसेनन् अनि मानिसहरूले अझै भ्रष्टाचार नै गरिरहे। तिनले चाहिँ परमप्रभुको भवनको माथिल्लो मूल ढोका बनाए र ओपेलको पर्खालमा धेरै कुरा बनाए। अनि तिनले यहुदाका पहाडहरूमा सहरहरू निर्माण गरे अनि वनहरूमा किल्लाहरू र धरहराहरू बनाए। अनि तिनले अम्मोनीहरूका राजासित लडाइँ गरे र तिनीहरूमाथि विजयी भए। अनि त्यही वर्ष अम्मोनीहरूले तिनलाई 100 किक्कर चाँदी, 10,000 कोर गहुँ र 10,000 कोर जौ दिए। दोस्रो र तेस्रो वर्षमा अम्मोनीहरूले तिनलाई त्यति नै तिरे। यसरी योताम शक्तिशाली भए, किनभने तिनले परमप्रभु आफ्ना परमेश्वरको सामु आफ्ना चालहरू तयार पारे। अनि योतामका बाँकी काम कुराहरू, तिनका सबै लडाइँहरू र तिनका चालहरू, हेर, ती कुराहरू इजरायल र यहुदाका राजाहरूको पुस्तकमा लेखिएका छन्। राज्य गर्न सुरु गर्दा तिनी 25 वर्षका थिए अनि तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। अनि योताम आफ्ना पिता पुर्खाहरूसित सुते अनि उनीहरूले तिनलाई दाउदको सहरमा गाडे अनि तिनको सट्टामा तिनका छोरा आहाजले राज्य गरे। दोस्रो इतिहासको पुस्तक 28 अध्यायको 1 देखि 27 पद। राज्य गर्न सुरु गर्दा आहाज 20 वर्षका थिए अनि तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तर तिनले आफ्ना पिता दाउदले झैँ गरेनन्, परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे ठिक थियो त्यो गरेनन्, किनकि तिनी इजरायलका राजाहरूका चालहरूमा हिँडे र बाल देवताहरूका ढालिएका मूर्तिहरू पनि बनाए। अनि तिनले हिन्नोमको छोराको बेँसीमा धूप बाले अनि जुन जातिहरूलाई परमप्रभुले इजरायलीहरूको सामुबाट निकालिदिनु भएको थियो ती जातिहरूका घिनलाग्दा कामहरू अनुसार तिनले आफ्ना छोराछोरीहरूलाई आगोमा होम गरे। तिनले उच्च स्थानहरूमा डाँडाहरू हुँदो र हरेक हरियो रुखमुनि बलि चढाउँथे र धूप बाल्थे। यसकारण परमप्रभु तिनका परमेश्वरले तिनलाई अरामका राजाको हातमा सुम्पिदिनुभयो अनि तिनीहरूले तिनलाई प्रहार गरे र तिनीबाट एउटा ठूलो भेड कैद गरेर लगे र उनीहरूलाई दमस्कसमा ल्याए। अनि तिनी इजरायलका राजाको हातमा पनि सुम्पिए, जसले तिनलाई ठूलो काटमारले प्रहार गरे, किनकि रमल्याहका छोरा पेकहले एकै दिनमा यहुदामा 1,20,000 मानिसहरूलाई मारे, जो सबै शूरवीर थिए, किनभने उनीहरूले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए। अनि एफ्राइमका शूरवीर मानिस जिक्रीले राजाका छोरा मासेयाहलाई राजभवनका अधिकारी अज्रिकाम र राजापछि दोस्रो हुने एल्कानालाई मारे। अनि इजरायलीहरूले आफ्ना यहुदी दाजुभाइहरूबाट 2 लाख स्त्रीहरू, छोराहरू र छोरीहरूलाई कैद गरेर लगे अनि उनीहरूबाट धेरै लुटको माल लगे र त्यो लुटको माल सामरियामा पुर्याए। तर त्यहाँ परमप्रभुका भविष्यवक्ता थिए, जसको नाम ओबेद थियो। अनि तिनी सामरियामा आएको त्यस सेनालाई भेट्न निस्के र तिनीहरूलाई भने, हेर, परमप्रभु तिमीहरूका पिता पुर्खाहरूका परमेश्वर यहुदासित क्रोधित हुनुभएको हुनाले उहाँले उनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनुभयो र तिमीहरूले उनीहरूलाई यस्तो रिसको झोँकमा मार्यो, त्यो स्वर्गसम्म पुगेको छ। अनि अहिले तिमीहरूले यहुदाका र यरूशलेमकाहरूलाई आफ्ना निम्ति कमाराहरू र कमारीहरू बनाएर अधीनतामा राख्ने विचार गर्दैछौ। तर के तिमीहरूसित परमप्रभु आफ्ना परमेश्वरको विरोधमा पापहरू छैनन् र? यसकारण अब मेरो कुरा सुन र ती कैदीहरूलाई फर्काइदेऊ, जसलाई तिमीहरूले आफ्ना दाजुभाइहरूबाट कैद गरेर ल्याएका छौ, किनभने परमप्रभुको भयानक क्रोध तिमीहरूमाथि परेको छ। तब एफ्राइमीहरूका प्रधानहरूका कति मानिसहरू, अर्थात् योहानानका छोरा अजरिया, मशिल्लेमोतका छोरा बेरेक्याह, शल्लुमका छोरा यहिज्कियाह र हदलैका छोरा अमासा ती लडाइँबाट फर्केर आउनेहरूको विरोधमा खडा भए र तिनीहरूलाई भने, ती कैदीहरूलाई यहाँ नल्याऊ, किनकि हामीले परमप्रभुको विरोधमा अपराध गरिसकेका छौँ। त के तिमीहरू हाम्रा पापहरू र हाम्रो अपराधमाथि अझै थप्न चाहन्छौ? किनभने हाम्रो अपराध ठूलो छ र इजरायलमाथि भयानक क्रोध परेको छ। तब ती हतियार भिरेका मानिसहरूले शासकहरू र सारा समुदायको सामु ती कैदीहरू र त्यो लुटको माल छोडिदिए। अनि ती नाम तोकिएका मानिसहरू उठे र ती कैदीहरूलाई लगेर उनीहरूमध्ये जो जो नाङ्गा थिए यिनीहरू सबैलाई लुटको मालबाट पहिराइदिए। तिनीहरूले उनीहरूलाई पहिराइदिए, उनीहरूलाई जुत्ता लगाइदिए, उनीहरूलाई खान र पिउन दिए, उनीहरूलाई तेल लगाइदिए र उनीहरूमध्ये जो जो कमजोर थिए यिनीहरू सबैलाई गधाहरूमाथि चढाएर खजुरको सहर यरीहोमा उनीहरूका दाजुभाइहरू कहाँ पुर्याइदिए। त्यसपछि तिनीहरू सामरियामा फर्के। त्यसबेला राजा आहाजले अश्शूरका राजाहरू कहाँ तिनीहरूले उनलाई सहायता दिउन् भनी दूत पठाए, किनकि एदोमीहरू फेरि आएका थिए, यहूदालाई प्रहार गरेर कैदीहरूलाई लिएर गएका थिए। अनि पलिस्तीहरूले तराई र यहूदाको दक्षिण भागका सहरहरूमाथि चढाई गरेर बेतशेमेश, अय्यालोन र गदेरोत अनि सोको र त्यसका गाउँहरू, तिम्ना र त्यसका गाउँहरू अनि गिम्जो र त्यसका गाउँहरू कब्जा गरेका थिए। अनि तिनीहरू त्यहाँ बसोबास गर्न लागे, किनकि इजरायलका राजा आहाजको कारणले परमप्रभुले यहूदालाई तल झारिदिनुभयो, किनकि आहाजले यहूदालाई नाङ्गै पारे र परमप्रभुको विरोधमा घोर अपराध गरे। अनि अशूरका राजा तिल्गत पिल्नेसेर त तिनी कहाँ आए र तिनलाई दुःख दिए, तर तिनलाई बलियो पारेनन्, किनकि आहाजले परमप्रभुको भवनबाट, राजभवनबाट र शासकहरूबाट भाग निकालेर अशूरका राजालाई दिए, तर उनले तिनलाई सहायता गरेनन्। अनि तिनको कष्ट परेको समयमा तिनले यी राजा आहाजले परमप्रभुको विरोधमा झन् बढी अपराध गरे, किनभने तिनले आफूलाई प्रहार गर्ने दमस्कसका देवताहरूलाई बलि चढाए, किनकि तिनले भने, अरामका राजाहरूका देवताहरूले उनीहरूलाई सहायता गरे, यसकारण तिनीहरूले मलाई पनि सहायता गरून् भनेर म तिनीहरूका निम्ति बलि चढाउनेछु। तर ती तिनको साथै सारा इजरायलको विनाशको कारण बने। अनि आहाजले परमेश्वरको भवनका भाँडाकुँडाहरू जम्मा गरे र परमेश्वरको भवनका ती भाँडाकुँडाहरू काटेर टुक्रा टुक्रा पारे, परमप्रभुको भवनका ढोकाहरू बन्द गरे र यरूशलेमको हरेक कुनामा आफ्ना निम्ति वेदीहरू बनाए। अनि यहूदाका सहरै पछि अन्य देवताहरूलाई धूप बाल्नका निम्ति उच्च स्थानहरू बनाए र परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई रिस उठाए। अनि सुरुदेखि अन्तसम्म तिनका बाँकी काम कुराहरू र तिनका सबै चालहरू हेर, ती कुराहरू यहूदा र इजरायलका राजाहरूको पुस्तकमा लेखिएका छन्। अनि आहाज आफ्ना पिता पुर्खाहरूसित सुते अनि उनीहरूले तिनलाई यरूशलेम सहरमा गाडे, तर उनीहरूले तिनलाई इजरायलका राजाहरूका चिहानहरूमा ल्याएनन्। अनि तिनको सट्टामा तिनका छोरा हिजकियाले राज्य गरे। रोमीको पुस्तक 13 अध्यायको 1 देखि 14 पद। हरेक मानिस उच्च अधिकारीहरूको अधीनतामा रहोस्, किनकि कुनै अधिकारी नै छैन जो परमेश्वरबाटको होइन, अनि जुन अधिकारीहरू छन् ती अधिकारीहरू परमेश्वरद्वारा नियुक्त गरिएका हुन्। यसकारण जसले अधिकारीको विरोध गर्दछ त्यसले परमेश्वरकै विधिलाई विरोध गर्दछ, अनि विरोध गर्नेहरूले आफूमाथि दण्ड ल्याउनेछ। किनकि शासकहरू असल कामहरूका निम्ति होइन, तर खराब कामहरूका निम्ति डरका कारण हुन्। के तिमी अधिकारीसँग डराउन चाहँदैनौ? असल काम गर र तिमीले अधिकारीबाट प्रशंसा पाउनेछौ, किनकि तिनी भलाइका निम्ति तिम्रा लागि परमेश्वरको सेवक हुन्। तर तिमी खराब काम गर्दछौ भने डराऊ, किनकि तिनले व्यर्थमा तरबार भिर्दैनन्, किनकि तिनी त खराब काम गर्नेमाथि क्रोध प्रकट गरी बदला लिने परमेश्वरको सेवक हुन्। यसकारण तिमीहरू क्रोधको कारणले मात्र होइन, तर विवेकको कारणले पनि अधीनतामा रहनुपर्छ, किनभने यही कारणले गर्दा तिमीहरूले कर पनि तिर्दछौ, किनकि तिनीहरू यही काममा निरन्तर लागिरहने परमेश्वरका सेवकहरू हुन्। यसकारण सबैलाई तिनीहरूलाई दिनुपर्ने कुरा देऊ। जसलाई कर दिनुपर्दछ कर, जसलाई भन्सार दिनुपर्दछ भन्सार, जसलाई डर दिनुपर्दछ डर, जसलाई आदर दिनुपर्दछ आदर देऊ। एक अर्कालाई प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा कसैको ऋणी नहौ, किनकि जसले अर्कालाई प्रेम गर्दछ उसैले व्यवस्था पूरा गरेको हुनेछ। किनकि व्यभिचार नगर्नु, हत्या नगर्नु, चोरी नगर्नु, झुटो गवाही नदिनु, लोभ नगर्नु भन्ने आज्ञा र अरू कुनै आज्ञा छ भने ती सबैको सार यही कुरामा, अर्थात् तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु भन्ने कुरामा पाइन्छ। प्रेमले आफ्नो छिमेकीको कुनै खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पूरा गर्नु हो। अनि समयलाई चिन, अब त निन्द्राबाट ब्युँझने घडी आइसकेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका कामहरू फालौँ र ज्योतिका हतियार भिरौँ। दिनमा जस्तै गरेर हामी इमान्दार भएर हिँडौँ, मोजमजा र मतवालापनमा होइन, व्यभिचार र कामुकतामा पनि होइन, न त झगडा र डाहामा नै। तर प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पूरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर। हितोपदेशको पुस्तक 20 अध्यायको 11 पद। बालकलाई पनि उसका कामहरूद्वारा त्यसको काम शुद्ध र सठिक छ कि छैन भनी चिन्न सकिन्छ।